यसलाई पूरा डुब टुका सालाको कोही काट्दैछ सालाको।
बाबुआमाले कसरी पालेको होला यो छोरीलाई है। हेर्नु त, हे भगवान्,
फोन लगाएको छ।
हेत्तेरिका भाइ।
जाऊँ है।
कैलालीमा 1000 रुपियाँको लागि 5 जना एकै परिवारको मान्छेलाई काटेर मारिदिएको।
ए, पैसाको लागि जम्मा 1000।
1000को लागि, 1000को लागि मै त्यो मुद्दाको अनुसन्धानमा गएको थिएँ। हेर्नुहोस्, ए यो त बच्चा पनि थियो त्यसमा, यत्रो सानो पनि, यत्रो हतियारले हानेको।
हजुर। ए, सानो बच्चा हुँदाहुँदै पनि।
नुवा के अरे ज्वाइँ नाता पर्ने साले त्यो हान्ने,
ए, ज्वाइँ नाता पर्ने।
ज्वाइँ नाता पर्ने कसरी छिनाल दिएको थियो भने 5 जनालाई एउटै चिहान।
मरे तिनीहरू।
मरे नि त्यहीँ अन the spot. म गएको थिएँ त्यहाँ, त्यो गाउँमा बसेँ म 3-4 दिन।
ए,
3-4 दिन बस्दाखेरि हाम्रो टोली त्यहाँ बस्दा एक वर्षको रासन नै सिद्धिएको, त्यस्तो गरिब गाउँ के।
एक वर्षको रासन। यति बेला हामी माझमा हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारीजी हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद आशिषजी।
सर, आराम त हुनुहुन्छ होइन?
हजुर ठिक छ एकदम।
अब आराम पनि के भन्ने हो र सर, जहिले पनि एउटा न एउटा घटनाहरू आइराख्छन् होइन, सामाजिक सञ्जालमा नहेरौँ भने पनि हेर्नुपर्ने बाध्यता छ।
हो हो
यो बाध्यता सँगसँगै पर्सागढीमा चाहिँ यति बेला चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ श्रीमानले जसरी हात खुट्टा बाँधेर त्यसरी त्यो खुट्टाहरूमा बाँधेर काटेको अवस्था देखिन्छ सर, रगत पनि आएको थियो होइन। यो क्रूर अपराध, त्यो पनि दाइजो प्रथाको कारणले गर्दा चाहिँ दाइजो दिएनन् ससुरालीले भनेर त्यसरी आफ्नै श्रीमतीलाई कुटपिट गरेको दृश्य देखियो सर होइन।
हो,
यो दृश्यले कता जाँदैछ सर समाज चाहिँ?
मैले पनि अहिले भर्खर तपाईँहरूको मोबाइलमा देखेँ है, यो अमानवीय, यो क्रूर होइन यातना दिएर एउटा आफ्नै श्रीमतीलाई, त्यो श्रीमती कसैको छोरी होला नि, कसैको दिदी होला, कसैको बहिनी होला होइन, घरमा कति लाड प्यारले चाहिँ नि पालेको होला त्यो बच्चा भनौँ न, सानो उमेरदेखि नै बिहा गर्दासम्म कति ममताले चाहिँ नि पालेको होला ती नारीलाई होइन।
हजुर। हो हो।
त्यसरी एउटा चाहिँ नि के अरे दहेजको नाममा यो एउटा चाहिँ कस्तो छ भन्दाखेरि यो पहिलादेखिको यो रोग छ क्या। हेर्नुहोस् हाम्रो, म पनि तराईमै जन्मेको हो होइन, तर पहिलाभन्दा त धेरै कम छ होइन, तर अहिले पनि गाउँघरमा यो चाहिँ नि यातना के तपाईँको दहेज नदिएको कारणले गर्दा यातना, अझ हाम्रो भन्दा पनि छिमेकी देशमा चाहिँ नि यो चाहिँ नि एकदमै ठुलो रोगको रूपमा छ हेर्नुहोस् एकदमै होइन।
अझै पनि परिवर्तन भएको छैन। हो। हजुर हजुर।
जिन्दा जिउँदै चाहिँ नि जलाइदिने, तेल खनाएर है जलाइदिने, त्यस्ता चाहिँ नि अमानवीय चाहिँ नि के अरे तपाईँको चरित्रका पात्रहरू चाहिँ नि धेरै छन् हेर्नुहोस् समाजमा। यस्तालाई चाहिँ नि हेर्नु हदैसम्म, हुन त कानुन कति पर्याप्त छ अपर्याप्त छ होइन, तर यस्ता अपराधलाई होइन एउटा जिउँदो आफ्नै जीवन सङ्गिनी विवाह गरेर ल्याएको महिलालाई त्यसरी हात गोडा बाँधेर असहाय अवस्थामा होइन, त्यो त तपाईँको हत्या गर्ने मनसाय हो नि, त्यो त गोडा मात्रै काटेको होइन हेर्नु, त्यो त हत्या गर्ने मनसाय हो।
हो, होइन, मार्ने उद्देश्य होइन,
त्यस्ता क्रूर पाशविक व्यक्तिहरूलाई त्यही अनुसारै कानुनले चाहिँ नि दण्डित गर्नुपर्छ हेर्नुहोस्।
फेरि आफ्नै श्रीमतीको माया पनि किन नलागेको उनीहरूलाई चाहिँ होइन, कमसेकम हुन्छ नि त, आफ्नै श्रीमती हुन्।
तिनलाई श्रीमती बालबच्चाको त माया हुन्न नि, त्यस्ता क्रूर मानसिकता भएका, अपराधी मानसिकता भएकालाई त पैसाकै माया हुन्छ हेर्नुहोस्।
ए, पैसाकै माया।
कमाएर चाहिँ नि के अरे कमाउनु नि सामर्थ्य के अरे आफ्नो बल छ, शरीर चाहिँ नि भर्खरको छ, कमाउनु नि एउटा दहेजको नाममा होइन आफैले बिहा गरेर मन पराएर ल्याएको श्रीमतीलाई त्यो स्तरको चाहिँ नि यातना दिनु, त्यो हेर्नुहोस् त ठुलो जघन्य अपराध हो हेर्नुहोस्।
जघन्य अपराध हो नि यो त। हो, जघन्य अपराध हो नि यो।
हजुर जघन्य अपराध हो। कहाँ त्यो खुट्टै चाहिँ नि छिलाल्ने गरेर हान्ने धारिलो हतियारले त्यो जघन्य अपराध होइन भने
त्यो पनि बाँधेर हेर्नुहोस् त, हात खुट्टा बाँधेर।
हो। यो त अङ्गभङ्गमा पनि होइन हेर्नुहोस्, हदैसम्म के त्यो ज्यान मार्ने मनसायले हानेको छ।
हो हो।
ए यो यसमा जे के अरे अङ्गभङ्गको मात्रै चाहिँ नि के अरे फौजदारी कसुर आकर्षित चाहिँ हुनुहुन्न। हेर्नुहोस्, त्यसले पनि चेतोस् होइन, यस्ता कृत्य गर्न चाहिँ नि नहुने रहेछ।
हजुर। त्यो पनि दाइजो कारण गर्दा
त्यो दानव हो, मानव होइन। त्यस्ता व्यक्तिलाई त चाहिँ दानवको श्रेणीमा राख्नुपर्छ।
हो, तिनी मानव होइनन्।
हेर्नुहोस्, मानव होइन त्यो, मानवमा मानवीय संवेदना चाहिँ नि हुन्छ। हेर्नुहोस् होइन, त्यो पटक्कै नभएको देखियो।
हो,
हेर्नुहोस्, मैले त्यो देखेँ लुगा, उहाँले लगाएको लुगा, हजुर हेर्नुहोस् त, शरीर पनि नाङ्गो छ, त्यो रगत सबै लतपतिएको छ।
नाङ्गो थियो हेर्नुहोस् त, नाङ्गो थियो शरीर पनि बगिरहेको छ।
हेर्नुहोस्,
फेरि त्यो सँगसँगै विदेश जान ससुराले पैसा नदिएको रिसमा आफ्नै श्रीमतीको हात खुट्टा मुख बाँधेर देब्रे खुट्टा काटिदिए, अपराधी श्रीमान जङ्गलै जङ्गल भागे भन्ने न्युज आएको छ सर।
त्यो बाहिरको होला होइन, फेरि त्यो घटना त होइन नि,
हेर्नु, त्यही घटना रहेछ फेरि यो चाहिँ।
ए त्यही घटना हो।
जङ्गलै भागेर रहेछन् खासमा चाहिँ।
हो, त्यही त। अपराध गर्नेहरू सुन्नुहोस् न, यो त तिनीहरू चाहिँ नि मानसिक रूपले कमजोर पनि हुन्छन् के।
हजुर
तत्काल उठेको रिसको कारण घटना घटाइदियो होइन, त्यसपछि पश्चाताप के।
हजुर
हेर्नुहोस् है, मानसिक रूपले त्यस्ता अपराधीहरू के अरे कमजोर पनि हुन्छन्। हेर्नुहोस् है, त्यो मैले हेर्नुहोस् त, एउटा 1000 रुपियाँको लागि, यो त दहेजको लागि हो होइन, यो त दहेजको लागि हो।
हजुर।
मैले 1000 रुपियाँको लागि ज्वाइँ नाता पर्नेले एउटा परिवारको यत्रो इन्फेन्ट समेत, नाबालक समेत चाहिँ एउटै परिवारको 5 जनाको चाहिँ नि हत्या गरेको मैले आफ्नै आँखाले देखेको छु। हेर्नुहोस्, मैले मुद्दाको अनुसन्धान पनि गरेँ। हेर्नुहोस्, 1000 रुपियाँको लागि, 1000 रुपियाँको लागि 5 जनाको हत्या, विवश हत्या, फेरि त्यो पनि होइन।
1000 रुपियाँको लागि देख्नु होइन, लाइभ देख्नुभयो सर हजुरले?
अहिले त उहाँको त्यो महिलाको खुट्टा काट्यो होइन।
हजुर।
होइन, म त घटनास्थलमै गएको छु, सूचना दिन पनि त्यो काटिसकेपछि 5 जनालाई मारेपछि प्रहरी चौकीमा सूचना दिन पनि त्यही व्यक्ति आयो।
ए
हेर्नुहोस्, र घटना स्थलमा डोर खटी गएका प्रहरी टोलीलाई पनि उसैले नै लिएर गयो।
ए त्यही व्यक्ति आयो।
हेर्नुहोस्, म पनि गएको, तेस्रो दिनमा चाहिँ नि हामीले त्यो घटनालाई सल्टायौँ।
ए
एउटा सानो प्रमाणको आधारमा विश्लेषण गर्दै जाँदा प्रमाणको आधारमा जसले प्रहरीमा सूचना दिन आयो, जसले सूचना दिएर प्रहरीलाई लिएर गयो, जसले त्यहाँ 3 दिन प्रहरीको टोली बसुन्जेल खाना खुवायो, पानी खुवायो, सहयोग गर्यो, त्यही व्यक्ति नै आखिर मुख्य अपराधी रहेछ। हेर्नुहोस्, हामीले त्यहीँबाट नै समातेर ल्याए। हेर्नुहोस्, यस्ता छन्, यस्ता मानसिक रोगी, यो चाहिँ अपराध, त्यो पनि 1000 रुपियाँको लागि।
यिनीहरू त मानसिक रोगी नै हुन् सर है।
एकदम यिनीहरू त क्रूर मानसिकताबाट यिनीहरू क्रूर मानसिकताबाट प्रेरित हुन्छन्।
यदि मान्छे भइदिएको भए होइन।
हेर्नुहोस् है, यिनले चाहिँ नि केही पनि समाजको मूल्य, मान्यता, मानवको चाहिँ नि के अरे महत्त्व बुझ्दैनन्। हेर्नुहोस्, यिनीहरूले त्यस्ता खालका हुन्छन्।
होइन, यो समाज अझै पनि छ क्या, यो समाजमा पनि यस्तो घटना घटिरहँदा चाहिँ अबका पिँढीहरूले के सिक्ने त होइन?
छ हो। हेर्नुहोस् त, अहिले त संसार चाहिँ नि कुन युगमा हामी दौडिरहेछौँ भन्नुहोस् न।
हो
21औँ शताब्दीको उत्तरार्धमा होइन त हामी?
हो हो।
ल हेर्नुहोस् त, युग कहाँ पुगिसक्यो, हामी कहाँ छौँ। हेर्नुहोस्, यसलाई तत्काल पक्राउ गरेर।
यसको अन्त्य चाहिँ कहिले हुन्छ सर? यो अन्त्य कहिले हुन्छ?
हजुर,
किनकि हामीले त अझै खोजिरहेका छौँ कि यसको चाहिँ अन्त्य जरुरी छ होइन, अन्त्य हुनैपर्छ होइन। यो सजाय यस्ता व्यक्तिलाई, क्रूर हत्या गर्ने व्यक्तिलाई चाहिँ दण्ड सजाय हुने यो छैन हाम्रो कानुनमा।
किन छ नि, छ तपाईँको कानुन त छ नि, कानुन छ। जस्तो तपाईँको यही केसमा पनि यो व्यक्ति पक्राउ पर्यो भने धेरै वर्ष चाहिँ नि जेल बस्छ। हेर्नुहोस्, यो व्यक्ति
यस्तो क्रूर हत्या गर्ने व्यक्तिलाई चाहिँ कस्तो सजाय हुन्छ हदैसम्म?
होइन, यो त तपाईँको पुरै त्यो अङ्गभङ्गको मात्रै कसुर आकर्षित हुन्न, यो त ज्यान मार्ने हिसाबले हान्या हो होइन र?
हो हो
अनि त्यही अनुसारको अब यो घटना त मैले खालि हेरेँ, सामान्य तपाईँको मोबाइलमा हेरेँ होइन।
हजुर।
अब के के छ यो घटनासँग जोडिएका चाहिँ के के छन्, अब त्यो पीडितको अवस्था के छ होइन, त्यो सबै हेरेर प्रहरीले अनुसन्धान गरेर हदैसम्म तपाईँको चाहिँ कानुन आकर्षित चाहिँ हुन्छ। हेर्नुहोस् यसमा।
यो झगडा श्रीमान श्रीमती त अवश्य हुन्छ होइन, एउटै घरमा बसिसकेपछि, तर यस्तो क्रूर हत्या चाहिँ सायद कसैले पनि नगरून् होइन।
हजुर हजुर, एकदम हजुर।
हामी चाहिँ यही कामना गर्छौँ सर। तर हाम्रो यो घटना चाहिँ घटिरहेको हुन्छ, यस्ता घटना सुनिराख्नु पर्छ होइन। यसको अन्त्यको लागि के छ उपाय?
राज्य गम्भीर हुनुपर्छ। हाम्रा यो क्षेत्रमा काम गर्ने विभिन्न चाहिँ नि तपाईँको निकायहरू छन् तिनीहरू गम्भीर चाहिँ हुनुपर्छ होइन। तपाईँ यही भन्नुहोस् न, तपाईँको महिला हिंसा होइन, महिला हिंसाको क्षेत्रमा काम गर्ने यति सयौंको सङ्ख्यामा छन् होला।
यो कुरा त सानोतिनो हो भनेर चाहिँ हेर्नु भएन।
तपाईँले हेर्नु न, विश्लेषण गर्नुहोस् त गएर, सयौंको सङ्ख्यामा चाहिँ नि होला महिला हिंसाको क्षेत्रमा काम गर्ने, विदेशी स्यालेरी खाएर बसेका पनि कोही त निस्वार्थ सेवा भावले पनि होलान् है। जबसम्म समाज, हामी सबै, मैले जति पनि नाम लिएँ नि उहाँहरू लगायत जबसम्म समाज चाहिँ नि अलिकति सचेत हुँदैन होइन, तबसम्म यो घटना हिजो पनि भएको थियो हेर्नुहोस्, आज पनि भइरहेछ, भोलि रोकिन्छ भने के ग्यारेन्टी छ?
हजुर। भनेपछि यस्तो व्यक्तिलाई चाहिँ कति वर्ष सजाय हुन्छ अनि कति?
होइन, अहिले मैले तपाईँलाई अघि पनि भने नि, ठ्याक्कै अनुसन्धान हेरेपछि मात्रै थाहा हुन्छ हेर्नुहोस् होइन।
हजुर। ए त्यो भित्रको कुराहरू बुझिसकेपछि होइन, गहिराइमा डुब्यो भने पक्कै हुनुहुन्छ।
हुन्छ एकदम एकदम तपाईँको हदैसम्म पहिला कुन कुन अनुसन्धान गर्दै जाँदा कुन मुद्दा चल्ने हो होइन, त्योबाट मात्रै थाहा हुन्छ हेर्नुहोस्।
ए
तर यो मान्छे चाहिँ नि लामै समयसम्म अनुसन्धान राम्रोसँग प्रहरीले गर्यो भने यो व्यक्ति लामै समयसम्म जान्छ हेर्नुहोस्।
यति बेला चाहिँ आशिका तामाङले पनि यति राम्रो काम गर्नुभएछ कि होइन, भर्खरै मात्र न्युज आएको छ सर होइन, मलखुबाट ताल्तीसम्म जाने कुनै पनि सवारी साधनले निःशुल्क तिर्नु पर्दैन भन्नुभएको छ आशिका।
हजुर, कहाँबाट रे कहाँ?
यो मलेखुबाट ताल्ती भने कहाँ हो यो चाहिँ?
थाहा छैन मलाई, धादिङकै होला।
धादिङकै त्यहाँसम्म चाहिँ सवारी साधनले शुल्क तिर्नु पर्दैन
भन्नाले गेटमा त्यो ढाटहरूमा
नै भन्नाले यात्रुहरूले चाहिँ तिर्नु पर्दैन होला नि त।
ए यात्रुले बसमा, बसको शुल्क त्यो होइन होला, ढाटको होला।
हजुर होइन, ए ढाडको रहेछ, हो हो हो, बेनीघाट भनेर।
ढाटको हो भने पनि नि उहाँको त्यो अधिकार छैन नि, त्यो त नगरपालिकाले हो त्यो गर्ने।
ए उहाँले होइन,
न कहाँबाट उहाँ यही हो कि जनप्रतिनिधि। आज सायद मलाई लाग्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीले आज कता यता यो कता
तालिम चाहिँ हो।
अभिमुखीकरण, मैले हिजो यत्तिकै यो मिडियामा बोल्ने सवालमा हिजो कि अस्ति बोलेको थिएँ कि अब सबै पार्टीकाले नयाँ नयाँ आउनु भएको छ, अब अभिमुखीकरण चाहिँ तालिम दिनुपर्छ है भनेको ठ्याक्क त्यो संयोग चाहिँ नि परे रहेछ कि आज चाहिँ त्यहाँ भारे छ होइन।
हजुर हजुर, मिल्न गयो है।
नगरपालिकाले हो के त्यो उठाउने, त्यो त नगरपालिकाको अधिकार क्षेत्र हो होइन।
हजुर
उहाँले समन्वय गरेर गर्नुभयो कि होइन त्यो त थाहा छैन, समन्वय गर्नुभयो जस्तो त मलाई लाग्दैन, किनभने सांसद निर्वाचित हुने बित्तिकै उहाँले अहिले तपाईँबाट मैले सुने होइन, यस्ता यस्ता अब यसलाई म के भनौँ हेर्नुहोस्, भन्दा पनि अलिकति त्यो अप्ठ्यारो लाग्छ कि उटपट्याङ होइन, यो के हो यो काम।
यो राम्रो काम देखाउनको लागि चाहिँ
मैले त राम्रोसँग बुझेको छैन, तपाईँले नै भनेर सुने होइन। तर यदि ढाँटकै हो, पैसा तिर्न नपर्ने हो भने त्यो नगरपालिकाको अधिकार क्षेत्रभित्र हो होइन, उहाँले समन्वय गरेर गर्नुभयो कि के हो त्यो चाहिँ नि यसै म चाहिँ नि अहिले भन्न सक्दिनँ।
त्यो त बिल पनि देखाएको रहेछ, 5614 तिर्नुपर्ने रहेछ होइन।
हजुर,
यो चाहिँ खासमा चाहिँ यो घाटमा चाहिँ
ढाटमा
5614 रहेछ खासमा तिर्नुपर्ने चाहिँ शुल्क।
के शुल्क एउटा बसले त्यति त पर्दैन होला, कहाँबाट पर्नु?
हजुर ए त्यही लेखेको छ है,
होइन होइन, त्यति त पर्दैन होला,
ए 150 रहेछ।
150 होला, त्यही त भन्छु म, त्यो त्यही हो। त्यो शुल्क चाहिँ नि अब लिन्छ नि होइन, कर बापतको होइन, ट्याक्स बापतको, त्यो त त्यो नगरपालिकाले गर्ने हो होइन।
ए ए हजुर
अब कसरी उहाँले चाहिँ नि अब कुन कोषबाट नगरपालिकालाई चाहिँ नि आफ्नो सांसदको कोष पनि हुन्छ क्यारे होइन, त्यो कोषबाट चाहिँ नि दिने गरेर सहमति गर्नुभयो कि अथवा आफ्नो एकल निर्णय गर्नुभयो, त्यो चाहिँ नि अब नगरपालिकाको वक्तव्य चाहिँ नि अब तपाईँले भने अनुसार मैले पनि सुने त छैन होइन, हेरौँ ठिक छ,
हो हजुर। यति बेला चाहिँ सुजन गुरुङले पनि सरकारबाट तलब भत्ता नलिने घोषणा गर्नुभएको रहेछ होइन। यो घोषणाले कतिको राम्रो हो लाग्छ?
एकदम राम्रो हो, राम्रो राम्रो तलब भत्ता राज्य कोषमा बच्छ नि होइन। हेर्नुहोस् न यत्रा हो, यत्रा छ हेर्नुहोस् त, सांसदहरू सबैको चाहिँ नि पारिश्रमिक तोकिएको छ।
50-60 हजार हुन्छ होइन।
हिजोका दिनमा त राजनीतिको परिभाषा त सेवा हो नि, समाज सेवा हो नि राजनीति त होइन, समाज सेवा हो।
हो
प्रहरीले दिने सेवा निशुल्क सेवा हो होइन। अब प्रहरीले दिने त ल सेवा गरे बापत चाहिँ नि जनताले अतिरिक्त शुल्क तिर्न पर्दैन होइन। जनताले कुनै अपराध कुनै समस्या लिएर आयो भने त्यो बापत प्रहरीलाई शुल्क तिर्न पर्दैन, प्रहरीको सेवा निशुल्क सेवा होइन। राजनीति पनि सेवा हो कि, तर के भन्दाखेरि बहुदलको आगमनपछि, अझ भनौँ गणतन्त्रको आगमनपछि त अब परिवर्तन हुनुपर्ने हो नि है। पालिका स्तरसम्मका चाहिँ नि जनप्रतिनिधिलाई तलब चाहिँ नि दिएको छ हेर्नुहोस्, शुद्ध कर्मचारी हुनु भएन उहाँहरू? राजनीति त सेवा होला नि। हेर्नुहोस्, अहिले सुदनजीले भन्नु
होइन, सुदनजीलाई चाहिँ तलब चाहिँ नलिने भएपछि चाहिँ उहाँलाई चाहिँ पैसा चाहिँ कहाँबाट कमाइराख्नु भएको छ, कहाँबाट आइरहेछ?
उहाँको स्रोतहरू होला नि, अब नभए खोइ कारमा गाडीमा राम्रै गाडीमा चढेको देखिन्छ।
हो, दृश्य देखिरहेको थियो हामीले। हो
अब उहाँमाथि पनि त आरोप त छ त, कुनै कुन कुन संस्थाहरूसँग चाहिँ आबद्ध हुनुहुन्छ उहाँहरू, राम्रै हो त्यो।
हो, एनजिओ आइएनजिओ होइन?
आइएनजिओहरूसँग आबद्ध हुनेको त ह्यान्डसम चाहिँ नि आम्दानी हुन्छ हेर्नुहोस्, आकर्षक आम्दानी हुन्छ हेर्नुहोस्।
ए भनेपछि यति बेला चाहिँ सर अलिकति फरक प्रसङ्गतिर जाउँ होइन।
हजुर,
यो जुन हिजोको घटना हो, यो चाहिँ नगरकोटमा चाहिँ दुईजना व्यक्तिमाथि चाहिँ बाइक भ्लगरमाथि चाहिँ एकजना कार चालकले चाहिँ त्यसरी कुटपिट गरेको, निर्घात कुटपिट गरेको भन्ने दृश्यहरू देखायो होइन। त्यो हेर्दा चाहिँ समाज कहाँ जाँदैछ, यो के हो खासमा त दुईजना व्यक्तिलाई यसरी कुट्नुपर्ने, खालि लाइन क्रस गरेको हो कि अथवा ओभरटेक गरेको विषय आफै पनि बोल्नु भएको थियो उहाँ होइन। यो फरार पनि हुनुहुन्छ उहाँ चाहिँ
एउटा आशिषजी, एउटा कुरो के हुन्छ भने हाम्रो नेपालमा नि, नेपालमा सडक प्रयोगकर्ता दुई पाङ्ग्रे चार पाङ्ग्रे कुनैले पनि तपाईँको ट्राफिक नियम पालना गर्दैनन् होइन।
हजुर हजुर हजुर।
ट्राफिक चाहिँ नि उसमा अनुशासित छैनन् हेर्नुहोस् है। कोही पनि दुई पाङ्ग्रे चार पाङ्ग्रे होइन, अन्य सवारी साधनहरू हाँक्ने कोही पनि तपाईँको ट्राफिक नियम पालना गरेर सवारी साधन चलाउँदैनन् होइन। कहिले बाइकले गल्ती गर्छ, कहिले चाहिँ नि तपाईँको फोर विलरका चालकले होइन। यहाँ त अलिक बढी चाहिँ नि अराजक चाहिँ नि बाइक छ हेर्नुहोस्, अलिक बढी अराजक।
हो,
मलाई त यो कुरो ट्राफिकको बारेमा थाहा छ, म लामो समय बसेँ होइन ट्राफिक महाशाखामा।
होइन, कतिपयले त के भन्छन् भन्दाखेरि गाडीको बढी चाहिँ ओभरटेक चाहिँ गाडीहरूले गर्छन् रे भन्छन् कि होइन, बाइक भन्दा नि।
हजुर, नै गाडीमा पनि त तपाईँको सर्भिस होइन नि अहिले त। अहिले त गाडीवालाहरू सर्भिस गर्दैनन् हेर्नुहोस्, प्रतिस्पर्धा गर्छन् अतिरिक्त आम्दानीको।
ए
कसरी हुन्छ, प्यासेन्जर टिप्न पाए चाहिँ नि उनीहरूलाई पुग्यो हेर्नुहोस्। त्यो सिट क्षमता अनुसार यात्रु राखेका छन् कि छैनन् त्योसँग it doesn't matter होइन, उनीहरूलाई कुनै अर्थ चाहिँ नि छैन, उनीहरूलाई खालि प्रतिस्पर्धा गर्ने। त्यही भएर त हो त दुर्घटना बढी हुने कारणै त्यही हो, चालकको लापरवाही। प्रतिस्पर्धा भन्ने बित्तिकै चालकको लापरवाहीसँग जोडिन्छ नि त आएर होइन। त्यसले गर्दा त्यो व्यक्ति जसले हातपात गर्यो नि, ल बाइकको चाहिँ नि गल्ती होला रे, ओभरटेक गर्यो उसले चाहिँ नि राम्रोसँग जान दिएन रे, कुटपिट गर्न पाइन्छ, तपाईँलाई अधिकार छ, तपाईँलाई अधिकार छ होइन।
हजुर, त्यसरी हेर्नुहोस् न त्यो पनि हो।
बाइकको नम्बर चाहिँ नि टिप्न सकिन्छ, तत्काल प्रहरी आउन सक्दैन भने बाइकको नम्बर चाहिँ नि टिप्न सकिन्छ, प्रहरीमा रिपोर्ट गर्न सकिन्छ। रिपोर्ट गर्ने बित्तिकै ट्राफिकले त त्यो दुईटा बाइकलाई समाइहाल्थ्यो हेर्नुहोस्। त्यो गुन्डागर्दी हो, गुन्डागर्दी हो।
होइन, नगरकोटको त दादा हुनुहुँदो रहेछ उहाँ फेरि।
त्यो व्यक्ति त भक्तपुर निवासी रहेछ होइन, के अरे आइडेन्टिफाई पनि भइसकेको छ क्यारे।
हो हो हो,
अब खोइ प्रहरीले मलाई लाग्छ नियन्त्रणमा पनि लिइसक्यो कि उनी, नामै थाहा पाइसकेपछि वतन चाहिँ नि खुलिसकेपछि त लियो होला, कसैमाथि हातपात।
हजुर। फेरि मोबाइल पनि स्विच अफ गरेर चाहिँ भाग्नु भएको रहेछ उहाँ होइन, मोबाइल स्विच अफ गरेर भाग्नु भएको रहेछ उहाँ।
हजुर, अहिले त्यही त गुन्डागर्दी गर्ने किन, जब आँटै छैन हियाउ छैन भने किन गुन्डागर्दी गर्ने भने, गुन्डागर्दी गर्ने फेस पनि गर्न पर्यो नि त। हो मैले पिटेकै हो यो कारणले, तपाईँहरू ल ट्राफिक प्रहरी अथवा नेपाल प्रहरी तपाईँहरू छानबिन गर्नुहोस्, अनुशासन के अरे अनुसन्धान गर्नुहोस्, मसँग भिडियो के अरे रेकर्ड छ, ल हेर्नुहोस् मैले पिटेकै हो कि त भन्न सक्नु पर्यो नि, पिट्न त पाइँदैन फेरि होइन।
त्यो त अपराध भइहाल्यो,
हो भाग्ने किन, अनि भाग्ने किन हो त, त्यो गल्ती हो।
डराउने किन?
हेर्नुहोस् यो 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 चाहिँ नि कारवाही गरेपछि यो चाहिँ नि
फेरि कतिपयले के भने दुईजना थिए होइन, दुईजनाले कुट्न पनि सकेनछन् क्या हो, एकजनालाई
होइन, मैले कोही हेरे बिचरा सहे, तिनीहरू बसे सहे, आइज तँ पनि खोज्छस् भन्ने जस्तै यस्तै शब्दहरू प्रयोग गरेको छ।
सहेछन् क्या।
हेर्नु यो साह्रै यो हेर्नुहोस्, यो कारवाही गरेर यो एउटा राम्रो सन्देश पनि जान्छ क्या हेर्नुहोस् होइन।
हो, उसको मानसिक अवस्था पनि अलिकति घुमेकै जस्तो देखिन्छ क्या है।
किन फोर विलरको खोइ अब मानसिक अवस्था त अब चिकित्सकीय चाहिँ नि नगराइकन त थाहा हुँदैन को कस्तो छ होइन।
हजुर हजुर।
तर पनि अलिकति गुन्डागर्दी शैलीमा मैले पनि हेरेँ, त्यो राम्रैसँग हेरेँ, पछिसम्मै चाहिँ नि हेरेँ, अलि भिडियो अलिकति फास्ट चाहिँ नि खिचेको जस्तो अलि छ, तर राम्रै बुझिन्छ त्यो।
ए हो, त्यो पनि खुट्टै खुट्टाले कुट्या छ है।
खुट्टै खुट्टाले पनि हातले पनि हानेको छ, ठिक छ, त्यो गर्न पाइँदैन, कसैले पनि कानुन हातमा लिन पाइँदैन।
अँ।
अब त्यो व्यक्ति त मलाई लाग्छ
अब यस्तो व्यक्तिलाई चाहिँ के हुन्छ? पक्राउ गरेर चाहिँ कारबाही चाहिँ के हुन्छ सर?
होइन, हुन्छ नि, अभद्र व्यवहार पनि हो, त्यो कुटपिट पनि हो होइन, हुन्छ।
हजुर।
अब प्रहरीले अनुसन्धान गरेर कुन चाहिँ नि कानुन आकर्षित हुने हो त्यो त भइहाल्छ। हेर्नुहोस्।
भनेपछि यति बेला चाहिँ हजुरले चाहिँ यो अब भनौँ न यो सरकार, अब बन्ने सरकार बालेन सरकार भन्छन् के अरे होइन, त्यसमा चाहिँ गृहमन्त्री, पहिलाकै गृहमन्त्री ओमप्रकाश अर्यालजी फेरि हुनुभएछ अरे होइन, भनौँ गृहमन्त्री उहाँ बन्दै हुनुहुन्छ अरे भन्ने कुराहरू कहीँ कहीँ सुनिए होइन, के हो फेरि पनि सुशीला कार्कीजीलाई त आरोप लगाइरहेको छन् धेरैजनाले, हो कि गर्ने?
हजुर हजुर, हुनुभयो र? ए खोइ मलाई होइन, यस्तो छ, हेर्नुहोस्, यस्तो छ, सुशीला अहिलेकै अब नेपालमा प्रधानमन्त्री नै सर्वेसर्वा हो होइन।
हजुर हो,
हाम्रो जुन ऊ छ यसमा चाहिँ नि प्राइम मिनिस्टर नै सर्वेसर्वा हुन्छ, उहाँले नै मन्त्रीहरू नियुक्ति गर्ने हो, त्यसको लागि उहाँ स्वतन्त्र हुनुहुन्छ होइन।
गर्ने
कुन व्यक्ति ल्याउने कुन व्यक्ति नल्याउने भन्ने कुरो अहिले उहाँ चाहिँ नि कुनै पार्टीको वरिष्ठ नेता पनि हो होइन।
हो
पार्टीसँग सल्लाह नगरी पक्कै पनि मन्त्रीमण्डल उहाँकै चाहना बमोजिमको बन्न सक्छ जस्तो मलाई लाग्दैन। अधिकार त उहाँकै हो सबै होइन, उहाँले नै हो, तर पार्टीको पनि त उहाँ चाहिँ वरिष्ठ नेता हो नि त, पार्टी सभापति हुनुहुन्छ, सिङ्गो पार्टी पङ्क्ति छ, पार्टी पङ्क्तिलाई सोधेरै अब मलाई पनि कता कता अब अर्कै पात्र गृहमन्त्री हुने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले नाम चाहिँ नि अगाडि बढाइरहेको बेला ठ्याक्कै चाहिँ नि अब अहिलेको गृहमन्त्रीजीलाई राज्यसभामा लग्या छ होइन, लग्या छ।
हो हो हो। भनेपछि के अब फेरि ओमप्रकाश अर्यालजीलाई चाहिँ गृहमन्त्री बनाउनु कारण चाहिँ के रहेछ, बनाउनु खोज्नु चाहिँ?
केही न केही त कारण त होला। हजुर, अब भित्री कारण हेर्नु राजनीति गर्ने नेताहरूलाई थाहा होला, तपाईँ हामीहरूले अड्कल मात्रै गर्ने हो है।
हजुर।
तपाईँको सुशीला कार्कीजीलाई पनि त चाहिँ जेनजी बालेनजीहरूकै सपोर्टले चाहिँ पिएम हुनुभएको त हो नि।
हो।
अहिले पनि बालेनकै सरकार त भन्छन् नि सबैले, होला नहोला उहाँको कुरो कति बिक्या होला त्यहाँ थाहा छैन। हालको गृहमन्त्रीजी पनि अब उहाँकै पहिलाको कानुनी सल्लाहकार हो होइन। बिचमा चाहिँ नि उहाँहरूको सम्बन्ध राम्रो छैन भन्ने पनि सुनियो, तर यो त्यत्तिकै त अप्पर हाउसमा जानु भएको छैन होला। हेर्नुहोस् है, चेक एन्ड ब्यालेन्सको अब के नीति उहाँहरूले अप्नाउनु भएको छ थाहा छैन है। अब उहाँलाई कुन उद्देश्यको लागि लिएर जानु भएको छ है, सबैले भन्न त भन्छन् त्यहाँ चाहिँ नि त्रिकोणीय चाहिँ नि ऊ छ त्यहाँ होइन। बालेनजीको एउटा समूह छ, के अरे रविजीको एउटा समूह छ, अहिले चाहिँ नि फेरि अहिलेको पिएमको सुशीला कार्कीज्यू पनि त्यहाँ चाहिँ नि जानुभयो होइन। उहाँहरूको बिचको चाहिँ नि सम्बन्ध पनि राम्रो देखिन्छ फेरि होइन। अलि के अरे रविजीलाई एकैछिन अलिकति टाढा राखेर होइन, बालेनजीसँग त राम्रै रिलेसन चाहिँ नि छ होइन जस्तो लाग्छ है मलाई। अब किन उहाँलाई लिएर जानुभयो, उहाँलाई लिएर गएको के अरे के रहेछ भन्ने कुरो त अबको 3-4-5 दिनमै थाहा भइहाल्छ नि।
होइन, रवि लामिछाने पनि त बिरामी भएको भइ गर्ने होइन, उहाँलाई भर्खरै डिस्चार्ज गरेको छ अघि हिजो मात्रै होइन।
हेर्नुहोस् हजुर,
यो खासमा चाहिँ यो कतिपयले के भन्छन्, यो बिरामी हुनुको कारण चाहिँ त्यही जुन मुद्दा छ नि, अब सकियो भने चाहिँ उनी फेरि बिरामी हुँदैनन् रे, फेरि पहिलेकै अवस्थामा आउँछन् होइन, यिनले चाहिँ गर्न खोजेको चाहिँ के हो भन्छन् कतिपयले होइन।
होइन, अब हेर्नुहोस्
आफै प्रधानमन्त्री बन्न खोजे हो कि बालेन
यस्तो छ, हेर्नुहोस् अब के हो, अब अहिले भनौँ न मुद्दा छ, मुद्दा त टुङ्गियो भने मुद्दा टुङ्गिने त कुरै भएन, दुईटा मुद्दा होइन विथड्र भयो भने होइन, सम्पत्ति शुद्धिकरण र तपाईँको के अरे सङ्गठित अपराधको मुद्दा, दुईटा मुद्दा संशोधन भयो भने होइन, विथड्र भयो भने त तपाईँको त उहाँलाई त बाटो त खुल्छ नि त, खुल्छ नि।
हजुर। हजुर। सङ्गठित अपराध है। हजुर। खुल्यो।
तर बाटो खुले पनि बाटो हो, त्यही भन्न लागेको मैले त्यही भन्न लागेको, उहाँ बाटो खुले पनि उहाँको पार्टीले जुन निर्णय गरेको छ त्यो पार्टीको निर्णय अनुसार त बालेनजी नै चाहिँ नि हुनुपर्छ, जसरी पनि उहाँ नै हो पिएम, त्यसको त विकल्पै छैन।
तर बाटो खुले पनि जनताले त फेरि हो।
कि सडकमा आइहाल्छ, सडकमा आइहाल्छ।
जनताहरू फेरि आक्रोशित भइहाल्छन्, सडकमा उत्रिन्छन्।
किनभने तपाईँको के अरे यो उहाँहरूको के अरे दुईजनाको बिचमा दुईजना चाहिँ नि एक नहुँदासम्म के होइन, पार्टी दुईजनाको व्यक्तिको चाहिँ एक नहुँदासम्म होइन, रविजी आफ्नै सुरमा पार्टीको सङ्गठन चाहिँ नि बनाउँदै जानुभएको थियो होइन, उहाँले पनि स्पिड त लिइराख्नु भएको थियो।
हजुर।
पछि जब बालेनजी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ वरिष्ठ नेताको रूपमा प्रवेश गर्नुभयो नि, त्यसपछि त राष्ट्रिय स्वतन्त्र पार्टी प्रति त जनताको त होइन तपाईँको के भन्छ नि त्यसलाई
भरोसा।
आकर्षण त वात्तै बढ्यो नि त होइन, त्यो उहाँ चाहिँ नि प्रवेश गर्ने बित्तिकै होइन। र यो नतिजा पनि उहाँहरूकै दुईजनाकै चाहिँ नि अङ्कगणितले चाहिँ नि आएको, दुईजनाकै प्रयासले चाहिँ नि आएको होइन। अब त्यसले गर्दा उहाँलाई चाहिँ नि पार्टीमा प्रवेश गराउँदाखेरि प्राइम मिनिस्टरको रूपमा अलरेडी अगाडि नाम सारिएको हुँदा होइन, यो पटक रविजीको मुद्दा केही गरेर अदालतले पोजिटिभली सम्बोधन गर्यो भने पनि, ग्रिन भन्नाले दुईटा त्यो संशोधन भयो भने पनि प्राइम मिनिस्टरमा त यो पटकको लागि त तपाईँको रविजीले उहाँकै नाममा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँकै नाममा चाहिँ मोहर लगाउँछ।
ग्रिन चिट भयो भने पनि
हेर्नुहोस्, त्यसमा कुनै शङ्कै छैन।
के त फड्को मार्ने सम्भावना देखिन्छ?
हजुर,
रवि लामिछाने प्रधानमन्त्री हुन सक्ने सम्भावना देखिन्छ?
अहिलेलाई तत्कालको लागि त मलाई लाग्दैन हेर्नुहोस्, किनभने उहाँहरूले कमिट गरिसक्नु भएको छ।
बालेन?
त्यही भएर बालेनजी चाहिँ नि आउनुभयो नि त्यो पार्टीमा।
हजुर।
बालेनजीको प्रवेशपछि अझै यो तहको चाहिँ नि मत उहाँहरूको पार्टीले पाएको हो नि त, त्यसमा त दुई मत त केही पनि छैन, सबलाई थाहा छ होइन। अब उहाँले बोलिसक्नु भएको छ, पार्टी पङ्क्तिले निर्णय गरेको कुरा हो, त्यसकै लागि उहाँहरू शनिबार बसेर बालेनजीलाई संसदीय समितिको के अरे उसको चाहिँ नि के नेता होइन बनाउने भनेर चाहिँ मिटिङ पनि आह्वान गर्नुभयो। त्यसले गर्दा यो सवालमा प्रधानमन्त्री बालेनजीलाई बोलाउने सवालमा पार्टीले चाहिँ नि अर्को निर्णय गर्छ जस्तो लाग्दैन मलाई।
जनताले कतिले के भनिरहेका छन्, अनि गृहमन्त्री त रवि लामिछाने बनाउनुपर्छ भनिरहेका छन् होइन, तर उहाँ चाहिँ बन्न चाहनुहुन्न।
कहाँ बन्ने अब उहाँले अगाडि सारेको आफैले अगाडि सारेको व्यक्ति प्राइम मिनिस्टर हुनुहुन्छ, अब उहाँकै मुनि चाहिँ नि गृहमन्त्री कहाँ होइन, अन्य व्यक्ति भए पनि त रविजीकै गृहमन्त्री हो नि, हो कि होइन?
त्यसको मुनिबाट के काम गर्लान् र? हो त, अध्यक्ष उहाँ भइसकेपछि होइन।
त्यही हो त, पार्टी अध्यक्ष नै उहाँ भइसकेपछि पार्टी अध्यक्षको मनसाय बुझेर नै मन्त्रीहरूले काम गर्छन् नि। तपाईँले देख्नु भएन अस्तिको पार्टीहरूमा, ठुला ठुला पार्टीहरूमा जुन आन्दोलनभन्दा अगाडि काङ्ग्रेस एमाले सबै मन्त्रीहरूको चाहिँ नि पीडा सुनिन्थ्यो नि, हामीले स्वतन्त्र रूपले काम चाहिँ नि गर्नै पाउँथेनौँ, सबै चाहिँ नि पार्टी सभापति भनौँ प्राइम मिनिस्टरको दबाब आउँथ्यो, गर्नै दिइन्थेन।
एमाले। हजुर,
उहाँले नगरे पनि उहाँका आसेपासेहरूले होइन यस्तो छ है, यो नगर्नु यो गर्नु भन्ने दबाब आउँथ्यो। एकदम काङ्ग्रेसका कार्यकर्ता के अरे मन्त्रीज्यूहरूले पनि राम्रोसँग चाहिँ नि स्वतन्त्रतापूर्वक आफ्नो मन्त्रालय चाहिँ नि मुभ गर्न सक्नु भएन भन्ने कुरो धेरै गुनासोहरू चाहिँ नि आएकै थियो नि त्यो बेला।
आइरहेका छन् होइन। हो,
हेर्नुहोस्।
हस् सर, समय संवादको हजुरलाई धन्यवाद सर।
हस्, धन्यवाद।